है, 3A र बी भर्सेस छ फाइनल खेल है, सुरु है। ल ready, ready, on your mark, get set. चाहिँ क्लास 3A र बी को गर्ल्सहरूको फाइनल खेल है, 100 मिटर रेस, 6 जनाबाट फर्स्ट सेकेन्ड थर्ड है। Ready, on your mark, get set. तयारी हुनु है, सुन्नु है राम्ररी। Ready, on your mark, get set. कसले जित्ला त? ल है, ल है, सबै बराबरमा, सबै बराबर बराबर बराबर। ए गाह्रो छ है छुट्याउन, सब बराबरमै छ। ल यिनी फर्स्ट भएको छ भने सेकेन्ड थर्ड। को हुन्छ त फर्स्ट? यो के यो दुईजना फर्स्ट हुनेवाला छ? ल है, दुईजनाले धेरै नै अगाडि आइसकेका छन् भने फर्स्ट भयो यिनीहरू। ए, अब दोस्रो को हुन्छ त? सेकेन्ड भने यिनीहरू थर्ड। यति बेला ब्लू हाउस भर्सेस ग्रिन हाउसको यो ब्याडमिन्टन प्रतियोगिता चलिरहेको छ,
Behind out, behind out.
जसमा यो यतापट्टिको कुन हाउस हो? यो यताको ब्लू, उताको ग्रिन। यता ब्लू हाउसमा हुनुहुन्छ हाम्रो अञ्जली केसी, त्यस्तै गरी अभिप्सा, अपेक्षा, अनि उतापट्टि ग्रिन हाउसमा
समृद्धि।
समृद्धि र रेजिना बरालको घम्साघम्सी प्रतियोगिता चलिरहेको छ। दर्शकबिनहरू यहाँ हुनुहुन्छ।
तर हामी दुईजना।
दर्शकबिनहरूको बहुत ओइ! औ लगातार पोइन्ट ल्याउन सफल, अति अनुभवी खेलाडी हुनुहुन्छ यता।
राजन बराल not out रहेका छन्। यसै गरी निलो सदरबाट सबैभन्दा उत्कृष्ट पर्फर्मेन्स देखाउँदै राजन बराल 18 नम्बर अफ अमर सिंह।
यसले कति रनको टार्गेट हान्यो त?
र अन्त्यमा
76। कति ओभरको? कति ओभरको? कति ओभरको? 10 ओभर आज। ल अब बलिङ राम्रो गर्नुपर्छ भने ब्याटिङ पनि राम्रो गर्नुपर्छ। आज कुन कुनको फाइनल हुँदैछ? एम्पायर, मेन एम्पायर हुनुहुन्छ यहाँ हाम्रो सुरज सर।
आज यो ब्लू हाउस र येलो हाउसको चाहिँ फाइनल गेम छ।
फाइनल गेम छ आज सर।
अब फर्स्ट इनिङ सकिएको छ,
र यसै गरी माधव पौडेल स्ट्राइकमा र यसै
हजुर,
सेकेन्ड इनिङ्स
गरी नन स्ट्राइकमा हाम्रो
फर्स्ट ब्याटिङ कसको गर्यो? ब्लूले होइन?
ब्लूले गरिसक्यो, अब येलो हाउसले ब्याटिङ।
अविनाश गुरुङ विकेट किपर र
ल हुन्छ सर, खेल राम्रो खेलाउनु होला, हामी हेर्दैछौँ है त। ल
राजन बरालको
के एलपिडब्लु थियो? छैन। राजन बरालको यो उत्कृष्ट बलिङ। यहाँ दर्शकवृन्दहरू पनि एकदम धेरै बढिरहेको छ। तल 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 क्याप्टेन ए ब्याटर हो, आउट हुनुभयो।
क्याप्टेन
सानो
अब के हेर्ने, कति ब्याट हान्नुभयो? रन।
4 रन हान्यो अनि इन स्विङ भयो बल अनि
ए ठिक छ। कति रनको टार्गेट छ?
78।
78 कि 6?
ए सानो।
यी दर्शकवृन्दहरू अब यता हाम्रो भविन सरले सर्टपुटको लागि यहाँ तयारी गर्दै हुनुहुन्छ। ल है, हाम्रो यो बलिङ हुँदैछ।
छक्का पड्कान।
क्याच आउट भएन।
ओए।
विकेट किप्पर हाम्रो यहाँ अविनाश भाइ तयारी अवस्थामा छन्, एमएस धोनी जसरी।
कप्तान माधव चौधरीले आउट हान्न सफल भएका छन्।
अब यिन छक्का हान्ने तयारीमा छ। छक्का के जाला त यो छक्का? ओ
नेपालले बल्ल
विकेट लिन सफल होला त। एक रन लिन सफल। अब चन्द्रेको ब्याटिङ रहेको छ।
रन सफल भएको छ। रोबिन परिवारद्वारा अति नै राम्रो प्रस्तुति छ अहिले स्ट्राइकमा
के चन्द्रेले छक्का हान्न सक्ला त? के चन्द्रेले छक्का हान्न सक्ला?
सक्छ ओए छ हान।
छक्का हान्ला त? ओए धन्नै चौका हुन लाग्यो तर क्याच भएको छ। कस्तो हुन्छ हेरौँ है त। छक्का हान्ला त? ओ क्याच भएन भएन भएन। एक रनको उस चौका हुने। ओ
चन्द्रे हान्न छक्का हान्न ब्याट भाचिन गरी। प्लास्टिकको ब्याट होइन टुटी।
होइन लट्ठीको।
ओएमा ओएमा ओएमा।
ल सकाइदियो।
मान्छे मात्र सानो, काम गर्ने ठुलो।
ओ विकेट,
राम्रो बलिङ प्रसन्न भाइद्वारा।
चन्द्रे आउट हुनुभएको छ निराश हुँदै।
भोलि भ्लगमा आउँछ क्या।
हाम्रो आजको वरिष्ठ एम्पायरहरू हुनुहुन्छ सुरज सर, त्यसै गरी दीपक सर, दुवैजनाले अति उत्कृष्ट खेल खेलाइराख्नु भएको छ।
ओए मैले आउट हुन्छ भनेको होइन।
दोस्रो ओभरको खेलले
कसरी आउट भयो?
छोयो क्या त्यसले, छोयो र मैले क्याच।
संजय सार्थक तिवारी र
ओए चौका, ओए ओए चौका चौका।
चौका।
राम्रो छक्का हान्न पर्छ, सिधै खुट्टामा। अझै एक बल हेरौँ न। अब ब्याट्सम्यान छैन फेरि।
कति रन भयो?
छक्का हान्न भाइ। ओए
छक्का, सिधै छक्का, सिधै छक्का,
यत्तिकै।
छक्का हानेको छ भाइले।
त्यो भुइँमा हानेको त्यसले। छक्का हान्न पर्छ। Wide wide wide.
Wide.
गर्दछु।
आज के
क्याप्टेन खेलाडी 35 रन
छैन छैन छैन।
दोस्रो भएर आउनुभयो, हजुरको नाम?
अपेक्षा।
ल बधाई छ। को को हुनुहुन्थ्यो हजुरको पार्टनर?
अञ्जली।
ल सेकेन्ड हुनु, फर्स्ट को हुनुभयो नि?
शब्द दिदी।
शब्द अनि सुहाना।
सुहाना।
ल बधाई छ उहाँहरूलाई पनि, तपाईँहरूलाई पनि बधाई छ। कुन हाउसको तपाईँहरू? ब्लू हाउस। ल बधाई छ, thank you. अहिले हान्नु पर्ने थियो यार।
चाहिँ नजानीलाई यो भाइले देखा।
ओ हेर न हेर, बल
छक्का।
पावर नभएर क्या त्यसको। कसले भनेको आउट हुन्छ भनेर? को लागि तयारी हुँदैछ
यता यता देखाउनु।
यहाँ। सर्टपुटको लागि हरि सरले कोअर्डिनेट गर्दै हुनुहुन्छ।
भवना सर पनि हुनुहुन्थ्यो।
फेरि अर्को आउट, फेरि नेक्स्ट आउट भएको छ। के आज ब्लू हाउसले बाजी मारेर त भन्न सकिँदैन।
ए त्यसलाई खेल्दै देखा त फेरि हेर्नु हेर्नु।
के प्रसन्न भाइको ह्याट्रिक हुन सक्छ त? के लाग्छ समीरजी?
चौका, ल चौका है, फर्स्टमा आएर चौका हानिसकेको छ।
क्रिस गुरुङ 7 8, क्रिस गुरुङ 7
बलसँगै अल्झिएको छ।
सानो ग्राउन्डमा आउनु पर्यो। प्रसन्न भाइको बलिङ र के ह्याट्रिक हुन सक्छ? रन लिन सफल हुन सक्छ? भाइ भाइ के आउट हो? के रोनिस नेपालीले छक्का हान्न सक्छ? आउट छ 30 जर्सी अङ्कल रोनिस नेपालीले के आउट हुन सक्छ? रन लिन सफल भए। रोनिसले रन लिन सफलता। राम्रो बलिङ
वाह!
रोनिस नेपालीले रन लिन सक्नु रन आवश्यकता छ। के यो चौका हो?
2 रन।
यसैको साथ माधव
मान्दैन ए भनेर भन्नुहुन्छ। लभले। ओए सुन त।
र यो राम्रो बलिङ र के रन लिन सफल हुन्छ?
फेरि जा, फेरि जा।
त्यहाँ हेर न, त्यहाँ हेर न, त्यहाँ हेर न।
ग्रिन हाउसको ब्याटरहरू अति चिन्तितमा देखिनुहुन्छ। ए
हेलो जित्छ।
Yellow yellow blue. अञ्जलीको यो हुटिङसँगै ओहो, अति उत्कृष्ट छक्का हानेको छ। छक्का है छक्का थम्बनेलमा। फेरि पनि चौका हान्न सफल, अति उत्कृष्ट ब्याटिङ गरिरहेको छ। उहाँको नाम के हो?
रोनिस।
रोनिस। रोनिस नेपालीद्वारा अति उत्कृष्ट छक्का चौका पड्काएको पड्काइ छन्। यहाँ बोइजको सर्टपुट ठेलो प्रतियोगिता सुरु हुँदैछ। हेर्न सक्नुहुन्छ सेतो कट्टु र कालो टी सर्टमा सुशान्त, त्यस्तै गरी यता राजकुमार, अनमोल। अब कसको पावर छ, कसको दिमाग बढी छ, यहाँ टक्क हेर्न सक्नुहुन्छ। ओहो, यो अहिले निकै खतरनाक हुन सक्थ्यो येल्लो हाउसलाई, तर क्याच आउट मिस गरेको छ। एकदम चुनौतीपूर्ण छ। अब 10 बलमा 19 रन, 19 रन। यहाँ मार्क्स टिप्ने काम चाहिँ हाम्रो के अरे भाइको नाम विमोचनले गरिराख्नु भएको छ। आफैमा क्रिकेट खेलाडी, हिजो एम्पायर पनि बस्नुभएको थियो।
र यो चौका रहेको छ।
ल यहाँ हाम्रो मिसहरू, विद्यार्थीहरू सबैजना एकदम भरपुर मनोरञ्जन लिँदै यो खेल हेर्दै हुनुहुन्छ। कमेन्ट्रीहरू हुनुहुन्छ यता। हाम्रो सेक्सन इन्चार्ज सर हाम्रो माधव सर हुनुहुन्छ यता। सर, कस्तो लागिरहेको छ खेल?
एकदम गेम उत्कृष्ट छ। क्रिकेटको फाइनल म्याच हो र यो म्याच चाहिँ अब आज सकिँदैछ र गेम पनि अन्तिम मोमेन्टतिर आउँदैछ।
9 बलमा 19 चाहिएको रहेछ
विद्यार्थीहरू उत्साहका साथ
उत्साहित छन्
र यो
खेलिरहेका छन्।
एकदम। ल धन्यवाद सर, धन्यवाद सर।
सरलाई पनि धन्यवाद।
ल हाम्रो खेम सर हुनुहुन्छ। सर नमस्ते, कस्तो लागिरहेछ? रमाइलो भइरहेछ सर?
र यो
तपाईँ कुन टिमको सपोर्टमा हुनुहुन्छ?
गर्नुपर्ने
ए येल्लोको सपोर्टमा हुनुहुन्छ। ल के गर्छ है त? ओ ठिक छ, जित्छ। ल हेर्दै जाउँ है त। ल येल्लो हाउसको सपोर्टर यता रहेछ।
ब्याडमिन्टनमा फर्स्ट हुन सफल बहिनीको नाम सुहाना। कस्तो लागिरहेको छ? खुसी लागेछ। स्कुलभरिमा ब्याडमिन्टनमा तपाईँ र को हुनुहुन्थ्यो अर्को शब्द? ल बधाई छ तपाईँलाई, अझै यसरी नै खेल्दै जानु। Thank you.
Yellow house, come on! Yellow house, come on! Yellow house, come on! Yellow.
बलमा नेपाली
घाँटी नि चराउँछ।
र यसै गरी राजनको यो तेस्रो बल र रोनिसले हान्न चाहेका थिए, तर निकै नै राम्रो विकेट किपिङ अविनाशको रोनिस नेपालीमाथि। सबैको येल्लो हाउसको उम्मिद सबै रोनिस नेपालीमाथि छ। निकै नै कन्फिडेन्स देखिएका छन्। राजनको यो चौथो बल र रोनिसले रन हान्न सकेनन्।
भएन अब कति म्याच।
र यो पनि टच भएको छ। येल्लो हाउसको हातबाट
ल त एक बलमा 18 रन, यो एकदम सम्भव छैन है।
बल र यहीसँगै रोनिसले ब्याट उठाए तर केही गर्न सकेनन्। यसैसँगै ब्लू हाउस
यसरी गर्दै गर्दै ब्लू हाउसले आजको यो फाइनल खेल जितिसकेको छ। राजन बरालको यो अन्तिम बल थियो, विकेट जितिसक्नु भएको छ उहाँहरूले। धेरै धेरै बधाई छ ब्लू हाउस।
ब्लू हाउसलाई जिताउनको लागि र ब्लू हाउस सपोर्टर एकदमै
ल ब्लू हाउसहरू हेर्नुहोस्, फर्स्ट भएको छ। यसमा अञ्जलीको पनि धेरै ठुलो हात छ। ओ चिचे,
फाइनल्ली
फाइनल्ली जितिसकेका छन् ब्लू हाउसले। सत्कार, अति उत्कृष्ट अनुभवी खेलाडी हुनुहुन्थ्यो उहाँ, उहाँको कारणले गर्दा यो खेल जित्न सफल भएको छ। राजकुमार अनि सर्टपुटको माहौल जमिरहेको छ, हेर्न सक्नुहुन्छ विद्यार्थीहरूको यो भिड।
एकदम रमाइलो भइरहेछ।
ल रमाइलो भइरहेछ। कसलाई सपोर्ट गर्नुहुन्छ तपाईँहरू? ए आफै सपोर्ट गर्नुहुन्छ?
आदर्श निर्वाचीले सपोर्ट हर्नेले।
राम्रै हो, यो लाइन क्रस गर्न पाउँछ।
लाइन क्रस नगर है।
विवेकको थ्रोलाई जित्न सकिन्छ।
ओ अति उत्कृष्ट, यो सुशान्तको अति उत्कृष्ट खेल हो।
राम्रो थ्रो सुशान्तकै होला जस्तो लागिरहेको छ मलाई।
हाने हारे होला त। हाइएस्ट 18.8 सेन्टिमिटर सुशान्त गुरुङ, अहिलेसम्मको हाइएस्ट है सुशान्त।
अहिलेसम्म के आयो सुशान्त अमित खान खवास।
र यो अब अमितको थ्रो।
त्यो टेकेर हानेर, लाइन टेकेर।
म्यान समीर सरको युट्युब च्यानललाई फलो गरिदिनु होला। समीर पुन युट्युब च्यानल,
सब्सक्राइब भन्न, सबले सब्सक्राइब भन्नु होला भन् त।
सबैले समीर पुन युट्युब च्यानललाई सब्सक्राइब हानिदिनु होला। निकै नै राम्रो थ्रो थियो तर अनु थापा मगरको थ्रो र के यो सुशान्तलाई कटाएको छ, तर कटाएको रहेन रहेछ।
ओ फेरि लाइन टच, उहाँले राम्रो हान्नु भएको थियो तर लाइन टच भएको छ।
र यो विवेकको थ्रो
म समीर पुन युट्युब च्यानल। आज यो समरसिंह माविमा भइरहेको खेलकुद मैदानमा हजुरहरूलाई स्वागत छ।
एकदमै राम्रो।
तपाईँले सबैले लाइक, सेयर, कमेन्ट, सब्सक्राइब ठोकिदिनु हुन अनुरोध गर्दछु र सबैले आफ्नो पाँचजनालाई पठाइदिनु होला आफन्तलाई। धन्यवाद।
धन्यवाद।
उत्कृष्ट सबैभन्दा लामो दूरी हान्न सफल सुशान्त गुरुङको फेरि के यो आफ्नै रेकर्ड आफैले तोड्न सक्नुहुन्छ त? 18.8 सेन्टिमिटर कटाइसक्नु भएको छ उहाँले।
पुरा कसरत सहित।
र सुशान्त गुरुङको थ्रो निकै नै
ओहो! के आफ्नै रेकर्ड उहाँले तोड्नुभयो?
19।
19। ल, उहाँले आफ्नो रेकर्ड तोडिसक्नु भएको छ है, 19 सेन्टिमिटर अहिलेसम्मको उत्कृष्ट।
निकै नै।
सुशान्तजी के खाएर आउनुभएको छ? ए ल भएको छ। ए ल भएको छ। ए ल भातको अलि तलबाट फाल, तलबाट। हो यसरी फाल, ठिक छ
र अनमोल भाइको निकै नै राम्रो थियो,
है। लास्ट राउन्ड
र निकै नै राम्रो थियो, निकै नै राम्रो। विवेक
ठिक छ।
विवेकको एक निकै नै राम्रो थियो।
ए मै हो यार, छ्या
सुशान्त गुरुङको थ्रो त्यो अघिको भन्दा राम्रो थ्रो गर्लान् सुशान्त गुरुङ।
लाइन रे।
र यो सुशान्त गुरुङले
ओहो
अनुपको निकै नै राम्रो थियो।
पेट अनुसारको जाओस् है।
र क्रिस गुरुङ यो निकै नै राम्रो थियो, कटाउन सक्छन् सनुप। र
ओहो, अति उत्कृष्ट।
तर
के हुन्छ त यो?
को टार्गेट कटाउन सकेको भएन।
कति भयो? अझै पनि सुशान्त गुरुङको रेकर्ड कसैले तोड्न सकेको छैन।
र सुशान्त गुरुङ थ्रो प्र्याक्टिस गर्दै सुशान्त आफ्नै टार्गेट कटाइदेऊ। र सुशान्त
ओहो ल
र अब
फाइनल्ली सर्टपुट यसरी सकिसकेको छ। प्रथम हुन सफल सुशान्त गुरुङ। उहाँको सबैभन्दा हाइएस्ट डिस्टेन्स रहेको छ 19.19 मिटर कि सेन्टिमिटर? मिटर। त्यस्तै गरी सेकेन्ड विवेक आचार्य ग्रिन हाउसबाटै 17.8। त्यस्तै गरी सनुप थापा मगर 17.6 रेड हाउसबाट। ल बधाई छ यहाँहरू सबैजनालाई।
आचार्य दोस्रो।
लर्न गर्नुपर्छ। ल म हाम्रो साथीहरूलाई अनुरोध गर्दछु कि दुखी नहुनुहोला, यसरी नै जिन्दगीमा नि पडाव हुन्छन्, सधैँ जित हुन्न, कहिले हार पनि खानुपर्छ। त्यहीसँगै मेरा साथीभाइहरू निराश नहुनु, यो जिन्दगीको एउटा सिक हो।